गर्दैन गर्दैन, फुत्तै फाल, फुत्तै फाल ल, ए डालालाई असर पर्छ है, फुत्तै फाल।
ओहो ल है, यति गरम कसरी बोकेर लानु अब?
यहाँ।
उहाँ कुनै मेयर साहब जस्तो भएर हामझामका साथ गाडीमा अब झन्डा सन्डा लगाएर हा हो वरिपरि अब गाडीहरू लिएर पनि हिँड्नुहुन्न, सर्वसाधारण जस्तै भएर अब साँच्चै भनौँ भने काम गरिराखेको हुलमा उहाँलाई फोटो लिएर चिन्न जानुपर्छ।
हजुर हिँड्नुहुन्न। ओहो
धरानको मेयर साहबले चाहिँ हामीलाई पनि एक धारा पानी दिने भन्ने निर्णय गर्नुभएको छ। त्यो उहाँको कुरा सुनेर हामी पनि धेरै हर्षित छौँ, खुसियाली।
बाबुहरू, अहिले चाहिँ म चावचा भन्ने ठाउँमा छु र यो चावचा भन्ने ठाउँमा चाहिँ यो कस्तो राम्रो गाउँ छ। यहाँनिर चाहिँ यसरी गाउँहरू छन्। यसरी यहाँनिर यहाँ लिची बोटहरू, यहाँ लसुनहरू यसरी रोप्नु हुँदो रहेछ गाउँमा। है आज चाहिँ म तपाईँहरूलाई गाउँको भिडियो लिएर आएको छु। कस्तो राम्रो लसुन रोप्नु भएको रहेछ यहाँ। ओहो वाह, बास्ना आइरहेछ लसुनको। यस्तो बारीहरू यहाँनिर खेतीयोग्य जमिनहरू छन्। नेपालमा यस्तो राम्रो राम्रो ठाउँ छ, जमिन छ, जग्गा छ होइन। त्यस कारणले गर्दाखेरि नेपालमै गरौँ भने त हुने रहेछ। यहाँनिर लसुनहरू टन्नै रोप्नु भएको छ, आफूलाई खानु पनि भयो, बेच्नु पनि भयो। यहाँनिर यसरी यो गरा उतापट्टि यताबाट सट्ट यहाँनिर घारी रहेछ, बाटो रहेछ, बारीहरू। यहाँनिर आलुहरू पनि रोप्नु भएको रहेछ। कस्तो राम्रो ठाउँ हो। ल यहाँनिर उहाँले गाई चराउँदै हुनुहुँदो रहेछ र बुवा हुनुहुन्छ यहाँ। यहाँनिर हाम्रो बुवा हुनुहुन्छ र यहाँको चावचाको स्थानीय बुवा हुनुहुन्छ। उहाँसँग म आज थोरै कुराकानी गर्न गइरहेको छु, किनभने यही चावचा यहीँ ठाउँबाट हामीले कोकाको फर्स्ट कोकाको र सेकेन्ड कोकाको पनि पानी लाँदैछौँ। त्यस कारणले गर्दाखेरि यहाँका स्थानीयहरूको के छ भनेर यहाँनिर थोरै बुझ्नु पर्यो बुवासँग। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै आरामै छु।
ओहो आरामै हुनुहुन्छ। भनेपछि चावचा कस्तो राम्रो ठाउँ, सुन्दर ठाउँ रहेछ होइन बुवा?
हजुर हजुर, चावचा वरिपरि हरियाली जङ्गलले छेकिएको राम्रो सुन्दर ठाउँ छ।
हजुर।
तर यहाँ हामीलाई एउटा समस्या पानीको धेरै समस्या छ।
ए पानीको समस्या तपाईँहरूलाई पनि यहाँनिर?
हजुर हजुर हजुर, पानीको एकदम समस्या छ।
ओहो
अब 6 महिनाको लागि चाहिँ त अब बर्खाको पानीले पुग्छ।
पुग्छ?
अब त्यहाँ चैत वैशाखतिर एकदम पानीको अभावै हुन्छ र पानी ल्याउने यहाँ गहिरो पानीका स्रोतहरू पनि छैनन्।
ओहो ए पानीको स्रोतहरू पनि छैन, तर जङ्गलहरू रहेछ, तर पानी चाहिँ ओहो।
छैन। हजुर हजुर, छैन। अनि
त्यही त अब यहाँनिर हाम्रो धरानमा लाँदै हुनुहुन्छ नि कोकाको फर्स्ट कोका लानुभयो, सेकेन्ड कोका लाँदै हुनुहुन्छ होइन। के छ यहाँको स्थानीयहरू खुसी हुनुहुन्छ?
हजुर हजुर, होइन, धरानको मेयर साहबले चाहिँ हामीलाई पनि एक धारा पानी दिने भन्ने निर्णय गर्नुभएको छ। त्यो उहाँको कुरा सुनेर हामी पनि धेरै हर्षित छौँ, खुसियाली छौँ। अब यहाँका चाहिँ दिदीबहिनी, चेलीबेटी, आमा बुवाहरूले पनि टाढो टाढो कुवाबाट पानी बोक्ने दिनहरू टरिने भए, अब हामीलाई पनि पानीको दुःख समस्या टर्ने भयो भन्ने हामी पनि धेरै खुसी छौँ। र हाम्रो समस्या एउटा उहाँले बुझेर हेरेर हामीलाई पनि पानी दिने निर्णय गर्नुभएको छ। हामी चावचावासी धेरै खुसी छौँ र उहाँहरूलाई धेरै धेरै हामी हाम्रो तर्फबाट, हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेयर साहबलाई।
ओहो ओहो हजुर हजुर, धन्यवाद बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बहिनी, धन्यवाद।
र बुवा यहाँनिर चाहिँ तपाईँहरू कति घर हुनुहुन्छ?
हामी सबै मिलाएर यो तल्लो चावचा टोलमा लगभग 36-37 घर छौँ होला।
36-37 घर। ओहो, उहाँहरूले पानी यो खोलाबाट, पर खोलाबाट ल्याउनुहुन्छ कि कहाँबाट जगेर्ना गर्नुहुन्छ उहाँहरूले चाहिँ?
छौँ होला। अहिलेसम्म चाहिँ त्यो दुधपानी खोला भन्ने ठाउँबाट ल्याइएको थियो। अब भुछ्यायो, पहिरो, बाढी पीडितले गर्दाखेरि बनाएको ट्याङ्कीहरू पनि छेदविच्छेद भयो, पानी चुहिएर जाने भयो। अनि त्यसमा अर्को विकल्प गरेर अब ट्याङ्की निर्माण गर्न पनि ठाउँ त्यति राम्रो पर्याप्त सजिलो ठाउँ छैन, भिरको कापमा पर्छ, अप्ठ्यारो ठाउँ छ। र त्यो पानी भित्र अलिअलि भएको पानी पनि भित्र गहिरिएर कता हरायो, सुकेर गयो। पहिले त फर्स्ट फर्स्टमा चाहिँ अब यो प्लानले दिएको पानी थियो, त्यसले केही आपूर्ति भइरहेको थियो। अब सालसालै सालसालै त्यो पानी आफै आफ सुकेर जान थाल्यो र पानीको धेरै हामीलाई अभाव छ यहाँ।
हजुर, पानीको चाहिँ धेरै अभाव रहेछ है।
हजुर हजुर, धेरै अभाव छ।
ओहो, र बुवा यहाँबाट लाँदै हुनुहुन्छ होइन, पोहोरको साल पनि लानुभयो र पोहोरको साल चाहिँ तपाईँहरूले किन माग्नु भएन कि के छ, के कारण चाहिँ?
होइन, यस्तो भयो, पोहोरको साल पनि मेयर साहबलाई हामीले साधारण मोटामोटी कुरा चाहिँ हामी गाउँलेको सबैको सहमतिबाट राख्न पनि खोजेको। अनि उहाँले एउटा कुरा के राख्न खोज्नुभयो भने अब मलाई पनि कन्फर्म छैन, विश्वास छैन। अब यति लामो दूरीबाट पानी लाँदैछु, अब धरानमा पुर्याउन सकिन्छ, सकिएला कि नसकिएला, अब बिचमा इन्टेक राखेपछि पानी अब उहाँ पुग्ला कि नपुग्ला, त्यो भएको कारणले चाहिँ म अहिले दिन असमर्थ छु। फेरि बरु तपाईँहरूलाई म आधा पाइप मेरो तर्फबाट दिन्छु, आधा पाइप चाहिँ तपाईँहरू निकाल्नुहोस्, यही मैले ल्याएकै पाइपमा बाँधेर ल्याउनुहोस् पनि उहाँले भन्नु पनि भएको हो, कोकाको पानी।
ए कोकाको पानी। ए हजुर हजुर।
त्योसम्म उहाँले कुरा राख्नुभयो। अब हामी विविध कारणले गर्दा त्यो यति लामो दूरीको पाइप निकाल्न पनि भन्ने एउटा ऊ पनि भयो र हामी त्यसमा अघि सरेर काम गर्न पनि सकिएन।
कसरी लिने भन्ने एउटा होइन।
अनि यसपालि चाहिँ फेरि लाँदै हुनुहुन्छ र एक धारा पानी तपाईँहरूलाई जसरी पनि मैले दिन्छु भनेर उहाँले चाहिँ कुरा राख्नुभएको छ। यो कुराको लागि मेयर साहबले दिएको प्रस्ताव, यो कुराले हामी सबै एकदम खुसी छौँ र हाम्रो गाउँवासीको तर्फबाट, चावाचावासीको तर्फबाट उहाँलाई, मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर हजुर। र बुवा होइन, जुन चाहिँ तपाईँहरूको आफ्नै नगरपालिकाले चाहिँ तपाईँहरूले कतिको साथ सपोर्ट दिइरहनु भएको छ?
धन्यवाद बहिनी। हजुर। खोइ हाम्रो मेयर साहबले पनि एकचोटि चाहिँ पोहोर यही हाम्रो दुधपानी खोलाको किनारबाट अलिकति अगाडि माथिबाट यो डेडु खोला भन्ने ठाउँबाट चाहिँ पानी सानो थियो, अब ल्याउन त भनेर पाइपसहित ल्याउनु भयो। 400-500 मिटर पाइप ल्याएर यहाँसम्म ल्याइयो। त्यो पानी खासै गहिरो रूपमा सदावर्ती रहने थायी पानीको स्रोत थिएन। त्यो पाइप टँगाई दुःख मात्रै भयो। बर्खाको पानी अलिअलि आयो, हिउँदो लागेपछि सुक्खा भइगयो, सुकिगयो। अब अन्य विकल्पहरू अन्य स्रोतबाट पानी ल्याउने अब मेयर साहबले नि केही उ गर्नु भएन। अब यहाँ पानीको खासै वरिपरि केही पानीको स्रोतहरू छैन। अनि अब कि ल्याउँदाखेरि सप्तकोशीबाटै ल्याउनु पर्यो।
ल्याउनु पर्यो है। ओहो हजुर हजुर।
त्यो भएको कारणले अब त्यसको लागि अब धेरै ठुलै बजेट चाहिन्छ। अब कसले त्यो सुनवाई गर्ने, अब त्यही भएर चाहिँ यहाँ पानीको धेरै अभाव भइरहेको थियो।
तपाईँहरूले चाहिँ मागहरू गर्नुभएको छ कि छैन?
हामीले एकचोटि माग गरेको र एउटा ट्याङ्की निर्माण पनि गरियो यहाँ तल रानी खोलाको शिरमा, कोसीको पानी ल्याउने भनेर।
कोसीको पानी ल्याउने भनेर।
अनि खै त्यो त्यतिकै स्थगित भयो, त्यो कुरै हरायो अहिले, खै के भयो, त्यस्तै भइरहेछ।
ओहो एकदमै राम्रो होइन। अलिकति त्यति सहर पनि होइन, त्यति खालको गाउँ पनि होइन। र यो क्षेत्रमा चाहिँ तपाईँहरू के के अरे हुन्छ र तपाईँहरू कसरी आफ्नो जीविकोपार्जन गर्नुहुन्छ?
यहाँ त अब खासै अब उत्पादन भनेको त यही हो, मकै धेरै किराले क्षति गर्छ, मकै हुनै छोड्यो। अनि कोदो पनि धेरै मरुवा लागेर कोदो पनि हुँदैन, सामान्य अब हुन थाल्यो कोदो पनि। मकै त बिउको बिउै पनि निस्किन छोड्यो, मासियो। पहिले पहिले राम्रो फल्थ्यो मकै पनि, राम्रो फसल थियो, कोदो पनि राम्रो हुन्थ्यो। अहिले कोदो मकै नि त्यति राम्रो फल्दैन। अनि वही बाख्रा पाठा अब सबै कोही कता विदेश जाने, कोही कहाँ जाने, यसो हल्दीहरू अदुवाहरू यस्तै लगाउने, अलिअलि टुक्रा टाक्री यसो जीविकोपार्जन गर्ने बाटो छ।
ए अलिअलि होइन, टुक्रा टाक्रै व्यापार हुने रहेछ होइन। ओहो हजुर हजुर।
यसो एक दिनमा गाई बाख्रा पालो, दुध दही बिक्री गर्ने यस्तै छ बहिनी।
ओहो। र आलुहरू पनि लाउनु भएको छ होइन। यिनीहरू चाहिँ आफै खानुलाई हो कि बेच्नुलाई हो?
होइन, यो आफ्नै लागि हो, आफ्नै खानाको लागि।
आफ्नै लागि हो।
हजुर हजुर, यसो लसुन प्याज मसलाको लागि।
ए खानाको लागि है। हजुर हजुर।
अब पानीको स्रोतै छैन। अब पानीको स्रोत भए त अब बिक्री वितरण पनि गर्न सक्ने हिसाबले खेती गर्न सकिन्थ्यो होला, लसुन प्याज आलुहरू सब्जी खेती।
हजुर।
अब पानी नै छैन, त्यहाँ विशेष पानीको अभाव छ।
विशेष पानी नै है, पानीको अभाव हो।
अनि आफूले खाएर बचेको पानी, यसो भाँडा बर्तन धोएको पानी त्यसो यसो सङ्कलन गर्दै पानी लगाएर अलिअलि उत्पादन गरिएको छ, आफूलाई खानाको लागि मात्र।
खानाको लागि मात्रै।
हजुर
र बुवा होइन, गाउँ छ अलिकति गाउँ एरिया होइन, तपाईँहरू अब धरानको न्युजहरू हेर्नुहुन्छ होला, कस्तो लाग्छ मेरो हर्क साम्पाङज्यू चाहिँ 753 पालिका मध्ये कस्तो व्यक्ति चाहिँ लाग्छ मेरो हर्क साम्पाङ हजुरलाई?
हजुर। होइन, हाम्रो हेराइमा त अब उहाँको चाहिँ धेरै राम्रो देखिन्छ। उहाँले गरेका कार्यहरू, उहाँले सोचेका कुराहरू, भनेका कुराहरू, जनतालाई एउटा गाइड गर्ने बाटाका कुराहरू लिएर हरेक कुराहरू एकदम जनपक्षीय छन्, राम्रा छन् विचारहरू, उहाँका धारणाहरू। केही गरेर आफूले दुःख गरेर नै केही देशलाई केही गराउन सकिन्छ, सही मार्गमा ल्याउन सकिन्छ भन्ने उहाँको सोचाइ छ, राम्रो विचार छ, राम्रो कुरा छ। र हामी उहाँको न्युजहरू पनि हेरिराख्छौँ, उहाँको कार्यक्रमहरू पनि हेरिराख्छौँ।
हजुर।
र धेरै राम्रो लाग्छ उहाँले चालेका कदमहरू, पाइलाहरू र उहाँले बोलेका वचनहरू सुन्दाखेरि धेरै राम्रो छ। अब उहाँ कुनै मेयर साहब जस्तो भएर हामझामका साथ गाडीमा अब झन्डा सन्डा लगाएर हा हो वरिपरि अब गाडीहरू लिएर पनि हिँड्नुहुन्न, सर्वसाधारण जस्तै भएर अब साँच्चै भनौँ भने काम गरिराखेको हुलमा उहाँलाई फोटो लिएर चिन्न जानुपर्छ, फोटो हेरेर, नभए अब को मेयर हो को के हो चिन्न पनि सकिँदैन।
हजुर, हिँड्नुहुन्न। ओहो। ए हजुर हजुर, चिन्न सकिँदैन।
त्यस्तो अवस्थामा अब जनतासँगै लडिराख्नु भएको छ, भिडिराख्नु भएको छ, जनताकै घर दैलोमा लागिराख्नु भएको छ। अहिले अब साँच्चै भनौँ भने ज्यान बलिदान दिएर नै भिर पाखामा कुदिराख्नु भइरहेको छ। अब सँगै नसोचेको कुरा।
त्यही त, यो कसैले नसोचेको कुराहरू हो।
अब अन्य ठाउँको मेयरहरू हेर्दाखेरि त अब अफिसबाट पनि बाहिर निस्किनुहुन्न होला जस्तो लाग्छ हामीलाई। अब उहाँ त अब जनता सँगसँगै हुनुहुन्छ, कामको बारेमा यसरी गरौँ यसरी गरौँ भनेर चाहिँ अब सँगसँगै लागि पर्नु भएको छ। नत्र त अब ए गाडीमा आयो एक ठाउँ बस्यो यसो फोनका भएर है केटा हो त्यता गर उता गर भन्ने हुन्थ्यो होला, तर त्यो छैन उहाँमा।
त्यो छैन।
एकदम आफ्नो क्षेत्रको लागि ज्यान दिएर चाहिँ लागि पर्नु भएको छ।
हो। र अब चाहिँ तपाईँहरू हजुर धेरै राम्रो हुनुहुन्छ होइन।
धेरै राम्रो छ उहाँको भिजन।
अब चाहिँ जनताले चाहिँ कस्तो जनप्रतिनिधि चाहिरहनु भएको छ हजुरहरूले?
अब यो आउने चुनावमा चाहिँ यस्तै बालेन, हर्क, रवि यस्तै यस्तै नेताहरूलाई चाहिँ चुन्न सकियो भने र छान्न सकियो भने आउने भावी पीडितहरूलाई, आउने भाइ बहिनी छोराछोरीहरूलाई को भविष्य राम्रो होला र हाम्रो पनि केही राम्रो होला भन्ने हामीलाई चाहिँ लाग्छ। अब खोइ यो बुढा नेताहरूबाट त केही उपलब्धि होला जस्तो छैन। अब संसद भवन नै बाजेका छन्, कराएका छन्, जनतालाई एउटा आश्वासन मात्रै दिएका छन्, यो गर्ने त्यो गर्ने भनेका छन्, अब काम गरेका छैनन्।
तर काम चाहिँ गर्नु भएन। हो हो
त्यो भएको कारणले चाहिँ अब हामी पनि जनता पनि केही परिवर्तन हुनु पर्यो।
हो हजुर।
त्यो
र के अरे जनप्रतिनिधि पनि अब केही गर्छु केही गरौँ देशमा भनेर खालको निस्वार्थ भावले खट्ने जनप्रतिनिधि हजुरहरूलाई चाहियो।
हो हो चाहियो
हो र हजुर।
एउटा पढाइ पनि भएको र काम गर्ने भिजन पनि भएको एउटा बुद्धिजीवी नेता छान्नु पर्यो।
र बुवा भनेपछि यहाँको स्थानीय समग्रमा सन्तुष्टि नै हुनुहुन्छ पानी?
हामी एकदम एकदम सन्तुष्टि छौँ।
हो,
हामी चावाचावासी चाहिँ अब हर्क सरले चाहिँ एक धारा पानी दिनुभयो मेयर साहबले भने हामी धेरै खुसी, धेरै धेरै खुसी छौँ।
झन् धेरै खुसी। ओहो,
अब साँच्चै भनौँ भने त उहाँले चाहिँ हामीलाई पानी दिनैपर्छ भन्ने पनि केही छैन, उहाँ हाम्रो मेयर साहब पनि होइन, तर पनि यहाँ हामी चावाचावासीको दुःख देखेर उहाँले अब धरानको मेयर भए पनि हाम्रो यता एक नम्बरको मेयर भए पनि हामी त नेपालभित्रका नेपाली जनता हो नि त।
केही छैन। ओहो। हजुर हजुर, हो हो,
त्यो भावनाले उहाँले चाहिँ हामीलाई एउटा पानी दिने शर्त गर्नुभएको छ। हामी धेरै खुसी छौँ। हाम्रो चावाचावासीबाट धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। हुन्छ बुवा, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
र हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ उत्तम बहादुर कँडेल छेत्री।
उत्तम बहादुर कँडेल छेत्री।
हजुर, हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you बुवा, हजुर धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ यहीँको स्थानीयवासी चावाचाको र उहाँले यहाँ जानकारी दिइसक्नुभयो होइन। यहाँबाट दुईवटा पाइप लाँदै हुनुहुन्छ, फर्स्ट कोका र सेकेन्ड कोका। उहाँ पनि खुसी हुँदछ, उहाँको स्थानीयहरू पनि। र मेरो साहबले बाचा गर्नुभएको छ कि यहाँनिरबाट चाहिँ उहाँहरूलाई एक धारा चाहिँ दिने भनेर कुरा गर्नुभएको छ। ल म यहाँबाट टुचन ल्याउनु भएछ यहाँ छ। ल
ए भयो त अलि यता, ए यहाँ उता डुल्केर नजाओस् है,
यो गुड्काएर जाने हो। ल
जाऊ जाऊ परेका जाऊ।
उता कट्छ है काका, फेरि
गर्दैन गर्दैन, फुत्तै फाल फुत्तै फाल ल, ए डालालाई असर पर्छ है, फुत्तै फाल।
ओहो ल है, यति गरम कसरी बोकेर लानु अब?
सुँदै सुँदैन त्यो
यहाँ खोलेर तानेर लान्छ केटाहरूले।
ए ल
यसलाई यहाँ साइड लगाउँ, बिच बाटोमा नराखौँ।
आहा यो ल त
अरे ल ओहो
ल
यहाँ दैलो दिएको ठाउँमा लैजाउँ।
ल
थोरै अगाडि सारेर मात्रै डाला है। यो डोरीहरू त सबै यहीँ भित्रै होला, डोरीहरू त हामीलाई चाहिँदैन। यो नि
कति मिटर छ यो टुचन?
600 मिटरको होला यो।
600 मिटर।
600
600 मिटरको अस्ति झन्डै 150 मिटर झारियो, यो
600 मिटरमा
ए हजुर।
होला अब 450 जस्तो
ओहो ल चाहिँ गाडी अन्दाजी।
अन्दाजी।
सन्तोष दाजु, हाम्रो पाइप चाहिँ कहाँसम्म, पानी चाहिँ कहाँसम्म आइपुगेको छ? हजुर
पानी त जोड्यो भने त चावचा पारिपट्टि नै आइपुग्यो नि।
आइपुग्यो नि। जस चावचा पारीसम्म पाइप जोड्दै ल्याइसक्नु भयो।
ल्याइसक्यो।
ओहो,
600 ए 465 पोइन्टसम्म आइसक्यो,
ए 465 पोइन्टसम्म आइसक्यो।
पोइन्टसम्म आइसक्यो। पाइप जोडेर फिनिसिङ भएर आइसक्यो।
अहिले चाहिँ अब जोडिँदै हुनुहुन्छ। अब यो टुचन सानो सानो कति छ? अब टुचन चाहिँ अब कतिवटा छ यहाँ चावचादेखि पारिपट्टि?
यहाँ हामीले लाउनै पर्ने चाहिँ लगभग यहाँ उता पनि चारवटा छ।
4वटा छ। ओहो, कति कति?
यहीँनिर दुईवटा छ, यहाँ दुईवटा सकिन्छ
ए यतानिर पनि छ। ओहो ल,
सकिनु पर्ने हो।
सकिन्छ।
ए हे ल, ओहो धेरै गरम हुँदो रहेछ नि है।
ए हजुर, यो ओजन यसरी लेखेको होला।
भनेपछि यो एकचोटि कतिचोटि युज हुन्छ यो टुचन?
दाइ तपाईँलाई पनि बाँध्नु हो।
एकचोटि लगाएपछि सक्यो नि।
सकियो?
लगाएपछि कन्टिन्यू जहिले तहिलेको लागि एकचोटि लाउने
ए जहिले तहिलेको लागि। अनि तान्ने पनि यहीँबाट हुन्छ कि?
होइन, बिजुलीको तार हुन्छ त्यो अर्को बाँध्ने, पाइप बाँध्ने चाहिँ।
ए ए ए पाइप बाँध्ने चाहिँ यो चाहिँ झुन्ड्याउने मात्रै।
यो चाहिँ पाइपलाई झुन्डाउने मात्रै।
ए हे ल, कतिको दह्रो हुन्छ दाजु यो?
यो त धेरै दह्रो हुन्छ नि, त्यसै झलङ्गे पुलहरू बनाउने तार हो।
धेरै दह्रो हुन्छ है। ए झोलुङ्गे फुलहरू बनाउने तार हो। भनेपछि हाम्रो पोहोर कोकामा लगेको पाइपहरूको अहिलेसम्म केही चुडेको छैन।
छैन छैन छैन, कहीँ चुडेको छैन।
ल भनेपछि यो अब डोलो बोकेर लाने कि कसरी पो लाने यसलाई?
यसलाई अब अन्दाजी अब यति मिटर लाग्छ भने अन्दाजी गर्ने, काट्ने, त्यहाँदेखि
कति चाहिन्छ केटाहरूले अन्दाज गर्छ अनि खोल्छ अनि काटेर लान्छ।
ए काटेर लाने भनेपछि यो चाहिँ यहीँ बस्छ।
तान्ने चल्ने हो भनेर तान्दै लाने। हजुर
ए ल
यो लगाऊँ न।
दाजु, तपाईँहरू चाहिँ जङ्गलमै बास बसेर काम गर्दै हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म चाहिँ जङ्गलमै बसेर काम गरिरहेको।
ओहो, जङ्गलको बसाइ छ होइन?
हजुर,
कतिको दुःख छ त?
दुःख त अब दुःखै त्यही पनि दुःख मानेको छैन।
ओहो है।
अब जति भने अब यो पानी सम्बन्धी भने एकदम धर्मको कुरो हो होइन।
फुटे पनि फुट, नफुटे पनि नफुट।
अब जति अब पानी पनि मान्छे बाँच्दैन।
काकालाई खोज्नेवाला पनि छैन।
अब हामी सोचिरहेको छौँ जति छिटो काम गऱ्यो जति धरान बाँचे होइन, उहाँले अब पानी अब खुवाउनुलाई पुऱ्याएर सफल हुनुभयो भने एकदम खुसी लागिरहेको छ। हामी सोचिरहेको छौँ त्यो हामीले।
भनेपछि अब हाम्रो पानी चाहिँ रफ्तारको रूपमा चावचा पारीसम्म आइसक्यो पाइप।
हजुर, चावचा आइसक्यो।
हो हो,
अब अस्ति पर उसमा दुधे के अरे धनासे खोलामा वसराट गरियो, त्यहाँदेखि अब बाँकी छ।
हजुर हजुर।
अब झर सल्लाह फेरि वसराट यहाँ गर्ने सल्लाह हाम्रो भइरहेछ।
अब चाहिँ कहाँ गरिन्छ वासआउट?
अब यहाँ यतै त हुन्छ होला, यो पारी दुधे खोला छेउतिर हुन्छ होला। त्यसमा हामी अब प्रयास गर्दैछौँ। अब हामी सल्लाह छ, अब हाम्रो टोलीमा अब सल्लाह गर्दैछौँ कहाँनिर वसराट गर्ने हो, कहाँ के गर्ने हो सल्लाह।
कहाँ गर्दाखेरि सजिलो हुन्छ, कहाँ गर्दाखेरि राम्रो हुन्छ भन्ने सल्लाह गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
ओहो, तपाईँ चाहिँ बरा क्षेत्रवासी हुनुहुन्छ।
बरा क्षेत्र भएको छ। हजुर,
ओहो, कस्तो लाग्छ त धरानको जनतालाई खानेपानी पिउनका लागि होइन तपाईँहरूले यहाँनिर भनौँ न निरन्तर रात दिन खटिरहनु भएको छ होइन?
अब
विशेष गरेर तपाईँहरूको टिमले नै गरेर धरानमा पानी पुग्न सफल भइरहेछ, किनभने देखिँदैन तर तपाईँहरूले धेरै मिहिनेत गर्नु भएको छ।
हजुर, अब
फेरि यता जङ्गलमा पनि कोही आइपुग्दैन।
हजुर अब आइरहनु भएको छ सबैजना, अब होइन सहयोग पनि दिइरहनु भएको छ।
हजुर हो हो।
अब यिनीहरू काम जङ्गलै अब काम गरेर भयो भने जे पनि अब कर्तव्य पनि हो एउटा, अब कर्तव्य निभाउने कारण छ। अनि अब हामीले चाहिँ अब जति चाहिँ अब यो पानीको अघि मैले भनिहालेँ, पानी भनेको अब जेमा युज गर्ने चिज हो, पानी भएर मान्छे बाँचिँदैन। त्यही भएर हामीले निरन्तर जे होस् अब जति सक्दो एकदम चाँडो काम गरेर लगेर अब धरानमा पानी खसाउनु चाहिँ एकदम हतार छौँ हामीलाई पनि।
हतार हुनुहुन्छ।
हजुर एकदम।
ओहो, र यहाँ जङ्गलमा बस्ने टिम चाहिँ कतिजना हुनुहुन्छ?
हामी 13जना, हाम्रो सन्तोष काकासँग 14जना भएको छौँ।
हजुर, 14जना हुनुहुन्छ।
हजुर, अहिले अब निरन्तर हामीलाई चाहिँ हामी 13जना हो।
निरन्तर चाहिँ 13जना।
हजुर
दाजु सबैको नाम भनिदिनुहोस् न त आज। अब अरू सबैजना कहाँ कहाँ हुनुहुन्छ, सबैको नाम।
हुन्छ। हामी बरा क्षेत्रबाट हामी भनेको अब हाम्रो बलबहादुर भइगयो, अनि डम्बर राई, अनि लगायत म पवित्र राई, अनि हाम्रो खेलमान राई, अनि विराज राई, बुद्धिमान राई, अनि हाम्रो यहाँ हुनुहुन्छ बरा क्षेत्र यतैको हुनुहुन्छ अब।
हजुर हजुर, यतैको बरा क्षेत्रकै हुनुहुन्छ।
हजुर, उहाँ भनेको अब भक्तपुत्र, अनि भिरमान चिन्नुहुन्छ, अब पहिला अब चिनेको भिरमान भनेको अब सागरजी हुनुहुन्छ।
हो, ए भिरमानव, ओहो
हजुर, भिरमानव। अनि अर्को सुदन राई, अनि हाम्रो यहाँ भाइ हुनुहुन्छ विजय मगर।
हजुर।
त्यो छौँ हामी बरा क्षेत्रभित्रको। हजुर,
ए हो, र धरानको?
धरानको एउटा हुनुहुन्छ, एकजना हुनुहुन्छ, के हो नाम पनि,
ए अम्बर राई, ए अम्बर तामाङ।
अमर तामाङ। हजुर
ए भनेपछि म्याक्सिमम् चाहिँ बडा क्षेत्रकै हुनुहुँदो रहेछ होइन काम गर्ने चाहिँ।
हजुर हजुर
ओहो, निस्वार्थ आफ्नो काम होइन, आफूलाई स्यालेरी आउँदा आउँदै पनि तपाईँहरूले निस्वार्थ रूपमा होइन काम गरिरहनु भएको छ र तपाईँहरूलाई होइन सहयोग गरिरहनु हुने, हात हौसला दिइरहनु हुने होइन देश विदेशबाट हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई त अब होइन अहिले सहयोगमा आज कसले दिनुभएको त्यो नाम पनि नाम सुनेको छैन सर।
शारदा राई हजुर होला,
उहाँलाई धेरै धेरै हृदयबाट एकदम उहाँले होइन अब सहयोग दिनुभएको धेरै मुरी मुरी धन्यवाद। र अनि अब अनर्थ होइन अब हाम्रो विरोधी अब साथीभाइ भनौँ न, अब उहाँले हुँदो रहेछ त, अब देखिरहेको छ।
त्यस्तो पनि हुन्छ?
अब त अनपढ मान्छे, पढेको पनि छुइनँ कि, अलिअलि मात्रै पढेको होइन।
हजुर।
अब कसैलाई रातभरि अब कोही बेला टाइम फुर्सद हुँदाखेरि मोबाइल हेरिन्छ, अनि यसो हेर्दाखेरि अब गर्ने मान्छेलाई गरी नखानु दिने खालको कुरा आइरहेछ, तर त्यस्तो नगर्नु होला भन्न चाहन्छु म।
ए ए ओहो है, ओहो।
हजुर,
र हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हुन्छ, हस्, Thank you. अहिले चाहिँ हामी ठ्याक्कै चावचा आउँछौँ र यो टुचन यहाँहरूले झारिसक्नुभयो। अहिले चाहिँ अब यो टुचन यहीँ छोडेर तपाईँहरू जानुहुन्छ काममा?
हजुर, अब काममा जाने अनि त्यहाँ पर हेर्ने कति ट्युसन लाग्छ, अनि हेर्ने, अनि आएर काटेर फेरि तान्दै लाने, अनि रहेको चिज फेरि यता अगाडि बढाउने, फेरि योलाई चाहिँ।
हजुर हजुर। ए ओ ल, सबैजनालाई धन्यवाद। र यसै गरेर म चावचामा छु। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हाम्रो पाइप चाहिँ यहाँनिर यहीँबाट जाँदैछ है। ल टक्क यहाँनिर पुरिएको छ र यहाँबाट चाहिँ यसरी आउँदैछ।
See you tomorrow कि एगेन फोर
जाउँ गाडीमा।
हजुर, त्यसै गरेर अब हामी जान लागि गाडी पनि अब धरानतर्फ खानेपानीको गाडी हो र धरानतर्फ फर्किँदैछ है।
को तिमी हिँडेको
ल
अनि म एक्लै हो नि।
गयो गाडी। तपाईँहरू दुईजना मात्रै फर्किने?
हजुर,
ओहो ल हुन्छ, बाई बाई। ल दुवैजनालाई बाई बाई।
हस् हुन्छ, बाई बाई।
ल फेरि भेटौँला, छिटै भेटौँला होइन। पानी झर्ने दिन चाहिँ म आउँछु होला सायद, थाहा भयो भने।
हस् हुन्छ,
ल यसै गरेर हामीले योबाट चाहिँ ल थाहा दिनु न।
थाहा अब थाहा दिने हामी।
ल यसै गरेर यताबाट चाहिँ हाम्रो पाइप गएको छ। र कसको धेरै वर्षदेखि राम्रो बाटो थियो र आज चाहिँ यहाँनिर पिच भएको छ। र ठ्याक्कै यो हाम्रो लामो सेउटुको पुलदेखि यता, सर्दोको पुलदेखि यतापट्टि यहाँनिरको बाटोमा चाहिँ यसरी यहाँनिर पिच हुँदै रहेछ है। एकदम राम्रो तरिकाले पिच भइरहेछ, हामीले देख्न सक्छौँ। ल पिच हुन थालेछ हाम्रो बाटो। अब चाहिँ हामीले एकदमै चिल्लो रोडिङको बाटो चाहिँ हिँड्न सक्छौँ। ए यो बाटो चाहिँ हामी चतरा, त्यसपछि बडा क्षेत्र काठमाडौँ जाने बाटो पनि चतरा हुँदै यो हो। र यतापट्टि हाम्रो तल चक्रघटी जाने बाटो चाहिँ यसरी पिच हुँदैछ। यो साइड चाहिँ र हाम्रो वडा सदस्यज्यू पनि हुनुहुँदो रहेछ,